वन फडारीको समस्या जटिल बन्दै गएपछि तत्कालीन सरकारले वन संरक्षणका लागि भन्दै समुदायलाई हस्तान्तरण गरेपछि सामुदायिक वनको परिकल्पना साकार बन्दै गएको छ। नेपालमा वन व्यवस्थापनमा आएको संकटलाई टार्न सामुदायिक वनको अभ्यास सुरु गरिएको हो। सामुदायिक वन अभियान यहाँसम्म आइपुग्दा नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूह गठन भएका छन्। यसमा 29 लाख भन्दा बढी घरधुरी संगठित पनि भएका छन् भने सामुदायिक वन उपभोक्ता समूहमा 22 लाख हेक्टर वन क्षेत्र सामुदायिक वनको संरक्षणमा रहेको छ। सामुदायिक वनको अवस्था र यही असोज 15, 16, 17 मा हुन गइरहेको राष्ट्रिय महाधिवेशनको नयाँ नेतृत्व लगायतका विषयमा रहेर कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघकी महासचिव भारती पाठक। स्वागत छ कार्यक्रम छ प्रश्नमा।
धन्यवाद, धन्यवाद।
जुन परिकल्पना थियो सामुदायिक वनको र उद्देश्य थियो, अहिले कहाँ पुगेको छ, यसबारे चर्चा गरौँ न।
विशेष गरी सामुदायिक वनको इतिहासलाई हेर्दाखेरि विगतमा ठुलो इतिहास छ यसको। जनताले भन्दा सरकारले व्यवस्थापन गरेको वन चाहिँ आखिर अन्तर्राष्ट्रिय स्तरका रिपोर्टहरूले पनि के देखायो भने अब सरकारले मात्रै वन संरक्षण गरेर वन चाहिँ नजोगिने भयो भनिसकेपछि त्यो अन्तर्राष्ट्रिय रिपोर्टले चाहिँ समुदायलाई वन हस्तान्तरण गर्न फोकस गरेको चाहिँ विभिन्न रिपोर्टहरूले देखाउँछ। त्यसपछि मलाई लाग्छ सरकारले पनि जनतालाई विश्वास गरेर समुदायलाई वन हस्तान्तरण गरेको। समुदायलाई वन हस्तान्तरण गरिसकेपछि त्यसपछि सामुदायिक वनको सङ्ख्याहरू बढ्दै गयो, संरक्षणका प्रक्रियाहरू अगाडि बढ्दै गए। अनि त्यसपछि सामुदायिक वन उपभोक्ता समूहहरूले, स्थानीय जनताहरूले नै त्यो समुदायको अधिकारको पक्षमा वकालत गर्नको लागि हाम्रो एउटा नेटवर्क चाहियो, सञ्जाल चाहियो भनेर त्यो माग अनुसार सामुदायिक वन उपभोक्ता महासंघ नेपालको जन्म भएको हो 2052 सालमा। अब उद्देश्य, जुन उद्देश्य राखेर सरकारले जनतालाई वन हस्तान्तरण गरेको थियो, संरक्षण गर्न दिएको थियो, त्यो अपेक्षा गरेको भन्दा पनि बेसी समुदायले चाहिँ वन संरक्षण, वातावरण संरक्षण, जैविक विविधताको संरक्षण र सरकार अन्य पक्षले सोचेको भन्दा पनि फरक हिसाबबाट समावेशीको अभ्यासलाई एक खालको प्रजातान्त्रिक अभ्यास र समावेशीको मुद्दालाई अगाडि ल्याउने काममा चाहिँ अग्रसर भएको अहिले रिपोर्ट होइन, हामीले प्रत्यक्ष रूपमा फिल्डमा देख्न चाहिँ पाउँछौँ।
र जस्तो व्यवस्थापनको कुरा गरौँ, पछिल्लो समय सामुदायिक वन व्यवस्थापनको कुराहरू निकै वर्ष भइसकेको छ, निकै उतार चढावहरू आइसकेको छ र विकेन्द्रीकृतका कुराहरू पनि यसमा समाहित हुन्छन् हैन? र यसबारेमा कुरा गर्दाखेरि कस्ता खालका चुनौतीहरू रहेका छन्, सम्भावना कस्ता खालका रहेका छन्, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
अब सामुदायिक वनको विषयमा कुरा गर्दाखेरि हिजो हामीले पनि उठाएको मुद्दा हो, जहाँ गरिब छ त्यहाँ सामुदायिक वन पुग्नुपर्छ, हरियो वन नेपालको धन भन्ने जुन खालको हिजो स्कुल पढ्दा पनि त्यो सबैले पढ्ने गरेको, बुझ्ने गरेको विषय थियो भने त्यति बेलाको कल्पना पनि के हो भने एउटा त वन सकियो, संरक्षण गर्नु पर्यो भन्ने उद्देश्यले समुदायलाई हस्तान्तरण गरियो त्यो कन्सेप्टबाट। पछि समुदायले त्यो जिम्मेवारी पाइसकेपछि वन स्रोतहरू बढ्न थाल्यो, वनभित्र चाहिँ काष्ठजन्य वन पैदावार पनि बढ्न थाले, जडीबुटीहरू बढ्न थाल्यो। स्रोतको हिसाबले वन क्षेत्र सामुदायिक वन चाहिँ राम्रो भइसकेपछि पछिल्लो चरणमा हामीले देखिएको सम्भावना के हो भने अब गरिबलाई उसको जीवनमा परिवर्तन ल्याउनु छ, बिहानदेखि बेलुकासम्म महिलाहरूको चाहिँ वन संरक्षणमा योगदान रहन्छ भने त्यो वनबाट उनीहरूको जीवनमा परिवर्तन आउनु पर्यो। उनीहरूले बिहान बेलुका जसरी भोलिन्टरी काम गरेको छ, सधैँ स्वयंसेवी होइन कि उसको खर्च व्यवस्थापनको हिसाबले पनि वनले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मुद्दा धेरै अगाडिदेखि आएको मुद्दा हो। हामीले सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तेस्रो महाधिवेशनमै उठाएको कुरा के हो भने एक सामुदायिक वन एक उद्यम स्थापना गरेर जसले आज वन वातावरण संरक्षणको लागि योगदान पुर्यायो, भोलि आउने नयाँ पिँढी छ होइन, नयाँ शक्तिहरू उत्पादन हुँदैछ, तिनीहरूलाई हामीले वनको स्रोतसँग कसरी लिङ्केज गर्ने र वैदेशिक रोजगारीमा जाने युवा पङ्क्ति छ, महिलाहरू बाध्यकारी अवस्थामा जानु परेको छ, त्यसलाई सामुदायिक वनको माध्यमबाट चाहिँ यहीँ रोजगारी सिर्जना गर्ने हिसाबले जान सकिन्छ भन्ने प्रशस्त सम्भावना हामी सबैले देखाएका छौँ। त्यो सरकारले पनि देखाएको छ, हामी नागरिक सङ्गठनले त झन् त्यही काम गरेको हिसाबले देखेका छौँ, अरू सरकारवालाले पनि देखेको छ भने अहिलेको सम्भावना भनेको सामुदायिक वन मार्फत उद्यम सिर्जना गर्ने, ग्रिन उद्यमहरू, इन्टरप्राइजहरूलाई स्थापित गर्ने, हरित उद्यमहरूलाई सिर्जना गरेर गरिब विपन्नको जीवनसँग परिवर्तन ल्याउन सक्ने सम्भावना छ। अब सरकार तिनै तहको सरकार बनेको छ, सरकारको पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नीति कार्यक्रम अगाडि बढेको छ भने त्यसलाई कार्यान्वयन गराउनको लागि, संविधान कार्यान्वयन गराउनको लागि, नीति कार्यक्रमलाई टेवा पुर्याउनको लागि चाहिँ सामुदायिक वनबाट हरित उद्यम चाहिँ सिर्जना गरेर जान सक्ने सम्भावना छ।
समृद्ध नेपाल।
अब यो सम्भावना सँगसँगै हामीसँग चुनौती पनि छ, किनकि अहिलेसम्म हामीले तेस्रो महाधिवेशनमा उठाएको मुद्दा, हामीले मुद्दा उठाइसकेपछि नेपाल सरकार त्यति बेलाको वन तथा भूसंरक्षण मन्त्रालयले पनि फरेस्ट फर प्रोस्पेरिटी भनेर एजेन्डा ल्यायो। त्यो भनेको हामी सबैको चाहना अनुसार आएको एजेन्डा हो। अब यसलाई उद्यम सिर्जना गर्ने, स्थापना गर्ने सामुदायिक वनमा भन्ने मलाई लाग्छ सरकारको पनि फरक धारणा छैन। अहिले एक खालको कन्सल्टेसन भइराखेको छ, सामुदायिक वनसँग सहकार्य गरेर हरित उद्यम सिर्जना गरौँ र रोजगारी सिर्जना गरौँ भन्नेमा कसैको असहमति छैन। तर अहिलेसम्मको समस्या भनेको चाहिँ विभिन्न खालका पोलिसीहरू, जसले हिजो बनेको कानुन छ, हिजो बनेको नीति छ, हिजो बनेको निर्देशिकाहरूले चाहिँ सामुदायिक वनमा उद्यम स्थापना गर्नको लागि सहज वातावरण सिर्जना गरेको छैन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो वन तथा वातावरण मन्त्रालयसँग पनि हामीले कुरा गरेका छौँ, तिनै तहको प्रदेश सरकार, स्थानीय सरकारसँग कुरा गर्दाखेरि उहाँहरू पनि पोजिटिभ के हुनुहुन्छ भने अहिलेसम्म देखिएका पोलिसी हडलहरूलाई एकदमै रिभ्यू गरौँ, के के समस्या छ त्यो समस्या हटाएर त्यसपछि चाहिँ हामी चाहिँ उद्यम सिर्जना गर्नेतिर लागौँ, हामी सबैको सहकार्यबाट चाहिँ केही परिवर्तन ल्याउँ भन्नेमा अहिले जुन 2-4 महिनादेखि जुन खालको बहस भएको छ यसलाई हामीले चुनौतीसँगै सँगै सम्भावनासँग जोडेर जान सक्ने चाहिँ हामीले त्यो विश्वास लिएका छौँ।
र यो सँगै कुरा गर्दाखेरि जस्तो गृहस्थ उत्पादनमा वनको योगदान बढाउने र वनबाटै आर्थिक समृद्धि हासिल गर्ने भन्ने सरकारको जुन लक्ष्य पुरा गर्ने सामुदायिक वनले अब जस्तो सरकारलाई चाहिँ कसरी अब सहयोग गर्न सक्छ भन्ने कुरालाई पनि अलिकति जोडौँ न यस विषयमा।
त्यही मैले भने अब 2-4 महिनादेखि नै हामी सरकारसँग संवाद गरेका छौँ। अहिले राष्ट्रिय वन नीति बन्दैछ, अब नयाँ वन ऐन बन्छ। हिजोको वन ऐन 2049 जसले हिजो त्यति बेला पुरानो भनौँ न वन ऐन 2049 त्यति बेला बन्यो, भर्खर वन संरक्षणका प्रक्रियाहरू सुरु भइराखेको थियो, त्यति बेला बनेको दूरगामी सोच राखेर बनाएको वन ऐन थियो। सामुदायिक वनलाई स्वायत्त, अविच्छिन्न, उत्तराधिकारवाला र स्वशासित सङ्गठनको रूपमा जसरी स्थापित गरिएको थियो, नीति बन्दा नयाँ कानुन बन्दाखेरि जुन खालको प्रोसेस छ अहिले सरकारवालाहरूसँग छलफल गर्ने, बहस गर्ने, राम्रा कुराहरूलाई चाहिँ नीति र कानुनमा सम्बोधन गरेर लाने जुन पोजिटिभ सरकारको छलफल र बहसको प्रक्रिया अगाडि बढेको छ, त्यही हिसाबबाट नागरिक समाज र समुदायसँग जो राइट होल्डर ग्रुप छ नि, अधिकारवाला समूहहरू तल छ, जसले अधिकारको पनि कुरा गर्छ, आफ्नो दायित्वको विषयमा पनि कसरी सरकारले ल्याएको नीति कार्यक्रम जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने त सरकार भनेर माथिको लागि त होइन नि, तिनै जनताको लागि ल्याएको नीति कार्यक्रम हो भने त्यसलाई कन्ट्रिब्युसन गर्नको लागि हामीले वन स्रोतलाई संरक्षण मात्रै होइन, त्यसको दिगो व्यवस्थापन गरेर तिनै जनताको समृद्धिको लागि चाहिँ हामी नेपाल सरकार अब उनी सरकारले ल्याएको नीति कार्यक्रममा हामी सहयोग गर्न तयार छौँ। तर अब त्यो नीति कार्यक्रममा आउने कानुनहरू, नीतिहरू भन्दा, निर्देशिका भन्दा चाहिँ समुदाय भनेको संरक्षणकर्ता मात्रै हुनु है, वनको चाहिँ एउटा गार्ड मात्रै हो है, उसले त्यो वन स्रोत छुन पाइँदैन भन्ने हिसाबबाट चाहिँ नीति कानुनहरू आउँदैन भन्ने हाम्रो विश्वास हो। आएन भने हामीले नेपाल सरकारलाई समृद्धिको एजेन्डामा सामुदायिक वनबाट मात्रै होइन, अरू वन क्षेत्र पनि छन्, जस्तो कबुलियती वन हामीसँग आबद्ध रहन्छ, धार्मिक वन हामीसँग आबद्ध रहन्छ, पर्यापर्यटनको हिसाबले हामीले सहकार्य गर्ने कुरा, त्यसपछि गएर जडीबुटीमा चाहिँ त्यसका प्रशोधन केन्द्रहरू राख्ने, कलेक्सन गर्ने, तलका गरिबले चाहिँ कलेक्सन गरेर ल्याएको जडीबुटीलाई उसले पाउने फाइदाको कुराहरू रोजगारीसँग त्यसलाई जोड्नु पर्यो। त्यसपछि काष्ठजन्य जुन चाहिँ काठ छ अहिले तराई हिमाल पहाड तराईको कुरा गर्ने हो भने तराईमा जाँदा प्रशस्त हामीसँग राम्रा काठहरू छन्। अहिले कम्बोडियाबाट, मलेसियाबाट काठ आउँछ, जुन एकदमै कमसल काठ आइराखेको हुन्छ, कमजोर खालको काठ छ। हाम्रो हेर्ने हो भने यहाँको साल र खैर अत्यन्तै बलियो काठ छ। त्यसलाई हामीले अब चाहिँ गोलाई बेच्ने होइन, हामीले पहिलादेखि उठाएको मुद्दा के हो भने काठ गोलाई बेच्ने, तल उपभोक्ताले 800 रुपियाँ क्युफिटमा बेच्ने, माथि आउँदाखेरि माथि काठमाडौँमा सहरमा बस्ने उपभोक्ताले किन्दाखेरि 10,000 क्युफिटमा किन्नुपर्ने, त्यस्ता खालका समस्याहरू जुन खालको देखिएको छ अहिले, त्यसलाई हटाएर हामीले समृद्धिको एजेन्डामा तल सहकारी मोडलबाट समुदायले नै त्यसलाई प्रशोधन गरेर बेच्न सकियो भने फर्निचर उद्योग होला, सहमिल होला, त्यसबाट थुप्रै खालका वस्तुहरू उत्पादन गरेर चाहिँ हामीले नेपालकै उत्पादन, नेपालकै हाम्रो तल्लो तहमा उत्पादन गरेको वस्तुहरूलाई हामीले मार्केटमा हामीले हरेक ठाउँमा चाहिँ त्यसको चाहिँ अगाडि नेतृत्वदायी भूमिका खेल्न सक्यौँ भने मलाई लाग्छ नेपालको वन स्रोतबाट राज्यलाई पनि फाइदा हैन, व्यापारिक प्रयोजनमा जसरी बिजनेस मोडलमा सामुदायिक वनलाई जान सक्ने हामी सरकार, नागरिक सङ्गठन सबै मिलेर लाग्यौँ भने उसले राज्यलाई पनि फाइदा दिन सक्छ, त्यहाँका स्थानीय जनताले पनि फाइदा पाउँछन्। त्यो लेभलमा सहकार्य गर्न हामी तयार छौँ।
प्रत्यक्ष रूपमा लाभान्वित जुन जनता हुन्छ, यहाँकै भाषामा भन्नुपर्दा जुन गार्ड भनेर भनिएको छ या उनीहरूले नै संरक्षण गरेर राखिएको छ, तर सरकारी रूपमा नीति निर्माणका कुराहरू हुँदाखेरि कतै त्यहाँ नपुग्ने हो कि, जस्तो प्रत्यक्ष रूपमा उनीहरू लाभान्वित नहुने हो कि भन्ने अनेक उपशङ्का शङ्काका बीचमा पनि यी कुराहरू उठिरहेका छन् र यसलाई कसरी प्रस्ट्याउन सकिन्छ? अझ
हामीले त्यही अहिले उठेको कस्तो भने राजनीतिक सङ्क्रमणकाल जुन सकियो, सबैको भाषा त्यही छ, हामीले बुझ्या पनि त्यही छौँ, किनकि एउटा लाइनमा अब देश अगाडि बढेको छ। अब यो अवस्थामा जाँदाखेरि धेरै नीतिहरू बन्दैछन्, कानुनहरू बन्दैछ। त्यो एउटा सरकारले मात्रै होइन, 761वटा सरकारले बनाएको छ, 753वटा स्थानीय सरकार अनि 7वटा प्रदेश सरकार, एउटा सङ्घीय सरकार। यो 761वटा सरकारले कानुन बनाउँदाखेरि अलिकति सोचेर जनमुखी जनतालाई सहभागिता गराएर तलको आवश्यकता के हो हैन, माथिको कानुन बन्दाखेरि तल्लो तहको आवश्यकता के हो, त्यो गरिब विपन्न जसले लामो समयदेखि वन बचाउनको लागि, वातावरण बचाउनको लागि, त्यहाँको स्रोतलाई संरक्षण गर्नको लागि एउटा पहरेदारको, एउटा स्वयंसेवी उसले जुन भूमिका खेलेको छ, त्यो समुदायको विषय उसका आवाजहरू सम्बोधन हुने गरी नीति र कानुन बन्नु आवश्यक छ। त्यसैको लागि हामी प्रतिनिधिमूलक सङ्गठन हो। 22,000 सामुदायिक वनको हामी प्रतिनिधिमूलक सङ्गठन, त्यसै गरी कबुलियती वनको हामी प्रतिनिधिमूलक सङ्गठन हो। अरू उनीहरूको पनि महासङ्घ छ, तर हामीले यो सबै सङ्गठनहरूलाई एकै ठाउँमा राखौँ र समृद्धिको एजेन्डामा हामी संयुक्त रूपमा जाउँ भन्ने हिसाबले हामीले नेसनल लेभलको नीति निर्माण प्रक्रियामा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले अत्यन्तै सक्रिय रूपमा सरकारसँग संवाद, छलफल र सहकार्यको पाटो अगाडि बढाएको छौँ। हामीलाई विश्वास छ जनतालाई बाहिर राखेर नयाँ कानुन आउँदैन, आयो भने त्यति बेला सरकारले चाहेको समृद्धि, सुखी नेपाली, समृद्ध नेपाल भन्ने कुरा पनि पुरा हुँदैन। त्यो नीतिमा बस्छ, कार्यक्रममा बस्छ, तर जुन रिजल्ट निस्किनु पर्ने हो तलबाट, हामीले त उत्पादनसँग जोड्नु पर्यो नि, त्यो कुरा नहुन सक्छ। त्यसको विषयमा हामीले तिनै तहको सरकार, स्थानीय
जस्तो राज्यको जस्तो ढाँचा अनुसार म यही कुरामा आउँछु, जस्तो वन संरचनाको कुरा उठाउनु पनि उठाउँदै गरेको जुन यहाँले कुरा गर्नुभयो, उठाउँदै पनि गर्नुभएको छ होइन, तिनवटै सरकारसँगको सहकार्य जुन छ यहाँ अघिल्लो कुरा उठाउन खोज्दै हुनुहुन्थ्यो, यसलाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् न अलि विस्तृत रूपमा।
हजुर हजुर। अब यो तिनै तहको सरकार हामीले हिजो के गर्यौँ भने सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 62-63 को जनआन्दोलनमा पनि निर्णायक भूमिका खेल्यो हैन। राजनीतिक दलहरूलाई लोकतान्त्रिक गणतन्त्रको पक्षमा जानुपर्छ भनेर पहिलो निर्णय गर्ने सङ्गठन भनेको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल। संविधान निर्माणको प्रक्रियामा पनि छिटो संविधान आउनुपर्छ भनेर हामीले नेतृत्वदायी भूमिका खेल्यौँ। आवधिक निर्वाचनको विषयमा पनि हामीले एउटा नागरिक सङ्गठनको हिसाबले प्रेसर क्रिएट गर्यो भने अहिले पुनर्संरचनाको अभियान केही धेरै अगाडि बढिसकेको छ। राज्यको त पुनर्संरचनाको अगाडि बढिसक्यो, त्यसै गरी नागरिक सङ्गठनहरू पनि आफ्नो संरचनालाई पुनर्संरचनामा अगाडि बढाउँदैछन्। त्यसभित्र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले संविधान अनुसार सबै तहमा हाम्रो सङ्गठन पुनर्संरचना हामीले गरेका छौँ। तर हामीलाई दुःख लाग्दो कुरो के हो भने राज्यको हरेक संरचना नयाँ बनिराख्दा तर वन क्षेत्रको संरचना नयाँ बन्न तयार छैन। उहाँहरू चाहिँ यो सङ्घीय मोडालिटीलाई उहाँले स्वीकार गर्नुभएकै छैन, किनकि स्थानीय सरकार तल छ, जनतासँग डे टु डे भेट्ने सरकार तल बसेको छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। हामीले वन तथा वातावरण मन्त्रालयसँग अरू सरकारवालाहरूसँग पनि के कुरा गर्यौँ भने सेवा लिने र दिने चाहिँ तल्लो तहमा हुनुपर्छ, जसले सेवा लिनेले पनि छिटो पाउनु पर्यो, दिनेले पनि सहज रूपमा पाउनु पर्यो भन्ने हिसाबले हामीले कुरा गर्दाखेरि सरकारले अहिले डिभिजन राखेर अगाडि बढाएको छ।
होइन, सामुदायिक वनको संरचना एकातिर छ, स्थानीय सरकारको संरचना एकातिर छ, वनको संरचना डिभिजन राखेर फेरि पनि प्रदेशको कन्ट्रोलमा राख्ने, सामुदायिक वनलाई एउटा कार्ययोजना परिमार्जन गर्नु पर्यो, स्वीकृत गर्नु पर्यो भने स्थानीय सरकारसँग पनि लिनुपर्ने, प्रदेश सरकारसँग पनि लिनुपर्ने, त्यस्तो खालको झन्झटिलो प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसको विषयमा हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराएका छौँ कि सङ्घीयताको विरुद्धमा वनको संरचना जान सकिँदैन। सङ्घीयताको जुन मोडल छ कि संविधान स्वीकार्नु भएन, संविधानको 761वटा सरकार तल छ भने हामी जस्तो नागरिक सङ्गठन त्यही तहमा चाहिँ पुनर्संरचना गर्दैछौँ, गरिसकेका छौँ। किन हामीले गर्यौँ भने सरकारलाई सहयोग गर्न, सरकारसँग सहकार्य गर्न, समृद्धिको एजेन्डामा चाहिँ हामी सहयोग गर्छौँ भन्ने हिसाबले हामीले सबै तहमा हाम्रो संरचना बनायौँ, प्रदेशको पनि संरचना बनायौँ, सङ्घीय अहिले राष्ट्रिय महाधिवेशन गर्दैछौँ, सङ्घको संरचना बनाउँदैछौँ। त्योसँग नगएर डिभिजन बनाएर जाँदाखेरि अहिले पनि हामीले सरकारलाई अनुरोध गरेका छौँ, तपाईँहरूले जुन गर्नुभयो यसलाई तपाईँहरूले परिवर्तन गरेर नयाँ कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग बसेर विज्ञ व्यक्तित्वहरू त्यहाँ रहने हो, जनप्रतिनिधिलाई सहयोग गर्ने हो, फरेस्टरहरू त्यहाँ बस्ने, त्यसपछि गएर स्थानीय जनताको माग अनुसार योजना बनाएर हामीले सुखी नेपाली समृद्ध नेपालको जुन नीति कार्यक्रम छ त्यसलाई वनबाट, कृषिबाट, उत्पादनसँग जनतालाई जोडेर चाहिँ समृद्ध नेपाल बनाउने ठाउँमा हामी जान सक्छौँ। त्यो हिसाबले पुनर्संरचना गरौँ भनेर भनिराखेका छौँ। मलाई लाग्छ उहाँहरूले त्यो गतिमा अगाडि बढ्नु भएको छैन र केही समयपछि उहाँहरू असफल हुनुहुन्छ र अहिलेकै सङ्घीय मोडालिटीमा जान बाध्य हुन्छ भन्ने चाहिँ हामीलाई त्यो लागेको छ।
र जस्तो सम्भावनाका कुराहरू एकातिर छन्, चुनौतीका कुराहरू एकातिर छन्, संरक्षणका कुराहरू एकातिर छन्। अलिकति कुरा अब अलिकति जस्तो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि जुन वन फडानीका कुराहरू आइरहेका छन्, उठिरहेका छन्, जस्तो वन तथा वातावरण मन्त्रालयले 7969 हेक्टरका 24.5 लाख रुख काट्नु अघि जस्तो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नेमा सुनिश्चित हुनुपर्ने अडान पनि एकातिर लिइरहेको छ मन्त्रालयले। यद्यपि रुख कटानका लागि मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने भए पनि होइन, वनले प्रस्ताव पठाएको छैन। यसलाई कसरी हेर्न सकिन्छ संरक्षणको सवालमा कुरा गर्दाखेरि?
अब यसको जुन विमानस्थल बन्दैछ त्यहाँ खास गरी हामीले दुईटा एङ्गलबाट हेरेका छौँ। एउटा हामी वन संरक्षणकर्ता होइन, अभियानकर्ता भएकोले गर्दा वन संरक्षणको पाटोमा वन सबै मासिएर होइन, यसको त हरेक कुरासँग यसको सम्बन्ध छ। एउटा गभर्नेन्सको पाटो भयो, अर्को चाहिँ हाम्रो जलवायु परिवर्तनको होइन, हामी मान्छेसँग जोडिएका कुरा भयो वनलाई। अब त्यसमा खास गरी संस्थागत रूपमा हामी पनि त्यसलाई छलफल गर्दैछौँ। अब मैले आफूले भन्दाखेरि त्यहाँको जुन खालको मिडियामा विशेष गरी धेरै एजेन्डाहरू बाहिर आइराखेको छ र विकास हुनुपर्छ। एयरपोर्ट बन्ने सन्दर्भमा अब यहाँ धानिराखेका छैन, एक खालको वैकल्पिक सरकारले योजना ल्याएको छ, त्यो बन्ने कुरामा दुई मत छैन, बन्नुपर्छ। अब यसै भएन भने विकास पनि हुन सक्दैन। तर कम क्षतिबाट एयरपोर्ट बनाउने कुरामा रुख काटिन्छ, तर त्यसलाई बेसी क्षति पुर्याउने भन्दा पनि थोरैबाट व्यवस्थापन गर्न सकिनेतिर चाहिँ सरकारले ध्यान दिनुपर्छ। र त्यहाँको रुख एउटा भयो, अर्को मान्छे भयो, त्यो दुइटै कुरालाई अत्यन्तै संवेदनशील ढङ्गबाट हेरेर जाने हो भने विमानस्थलको आवश्यकता छ। जुन कुरा बाहिर आएको छ यसलाई उहाँहरूले छलफल गरेर बहस गरेर त्यहाँको आवश्यकता के हो, त्यो आवश्यकता जसरी पूर्ति हुन्छ थोरैबाट हुन्छ भने त्यसलाई प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ।
र अब कुरा गरौँ महासङ्घको नेतृत्वको विषयमा, जुन 15, 16, 17 गते हुन गइरहेको छ यही असोजमा।
हजुर।
कसरी अगाडि बढिरहेको छ राष्ट्रिय महाधिवेशन, यसबारेमा अलिकति बताइदिनुहोस्।
अब सामुदायिक वन उपभोक्ता महासंघ नेपालको महाधिवेशन 4-4 वर्षमा हुन्छ। प्रत्येक 4 वर्षमा हामीले राष्ट्रिय महाधिवेशन गर्छौँ। त्यसै गरी जिल्लाको महाधिवेशन अधिवेशन पनि त्यस्तै, प्रदेशको नयाँ संरचना सुरु हुँदैछ। हामीले यो राष्ट्रिय महाधिवेशन गर्नको लागि जुन असोजको 15, 16, 17 तोकेका छौँ, योभन्दा अगाडि 2 वर्षदेखि हामी महाधिवेशनमा छौँ। भनेको अधिवेशनको तयारी, केन्द्रीय सङ्घीय महाधिवेशनको तयारीमा छौँ। कसरी भन्दा हाम्रो संरचनामा नेतृत्वमा आउने जो पनि आउँछ ऊ त्यति सहज रूपमा होइन, धेरै समय तल्लो तहमा बिताउनुपर्छ, हरेक संरचनामा समय अवधि हुन्छ। त्यसले गर्दाखेरि हामीले यो प्रक्रियाको क्रममा सङ्गठन सुदृढीकरणको अभियान, त्यसपछि सुशासनको अभियान, त्यसपछि समृद्धिको एजेन्डा सँगसँगै महासङ्घको सङ्घीय महाधिवेशन र प्रदेश महाधिवेशन, स्थानीय महाधिवेशनलाई हामी अधिवेशनलाई हामीले जोड्यौँ। अहिले पनि लगभग हाम्रो 650को हाराहारीमा हामीले स्थानीय स्तरको महासङ्घ बनाइसकेका छौँ। जिल्ला महासङ्घ 77वटा जिल्लामा जिल्ला महासङ्घ बनायौँ र 7वटै प्रदेशको अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ। अब सङ्घीय राष्ट्रिय महाधिवेशनमा छौँ। 15, 16, 17 राष्ट्रिय महाधिवेशन छ। हाम्रो प्रतिनिधिहरू छान्ने क्रम तलैबाट समूह हुँदै अनि त्यसपछि गएर स्थानीय महासङ्घ, त्यसपछि गएर जिल्ला महासङ्घ अनि प्रदेश महासङ्घ। म अहिले सङ्घीय महाधिवेशनको लागि तयार हुँदैछु, राष्ट्रिय महाधिवेशनमा नेतृत्वको लागि।
त्यसको लागि सामान्य बोलीचालीको भाषामा तल्लो तहमै पास फेरि गर्नुपर्ने, एउटा खुड्किलो गर्नुपर्छ।
तल्लो तहमा 4 ठाउँमा मैले इक्जाम दिइसकेँ, परीक्षा दिएँ, अझ मेरो 2 ठाउँ बाँकी छ।
हजुर,
भनेको मेरो मात्र इक्जाम्पल मेरो हो, सबै त्यो प्रक्रियाबाट आउने हो।
सबैजना।
त्यो प्रक्रियाहरू धेरै ठाउँमा हाम्रो धेरै साथीहरूले पुरा गर्नुभएको छ। अब राष्ट्रिय महाधिवेशनको हकमा 750 जना हाम्रा प्रतिनिधिहरू हुन्छन्, त्यो हिसाबले व्यवस्थापकीय पक्षमा हामी लागेका छौँ र नेतृत्व एउटा पाटो भयो, तर हामी चाहिँ हाम्रो 4 वर्षको नीति कार्यक्रमहरू, रणनीतिहरू पास गर्ने, जेन्डर रणनीति बनाउने, थुप्रै नीति कार्यक्रमहरू पास गरेर एक खालको नयाँ परिवर्तन, समृद्धिको एजेन्डामा हाम्रो महासङ्घको 4 वर्षीय रणनीतिलाई कसरी अगाडि बढाउन सक्छौँ, समावेशीको एजेन्डामा कसरी लैजान सक्छौँ, भएको छ राम्रो कुरा, अझ राम्रो बनाउनको लागि चाहिँ हामी रणनीति बनाउने र त्यसपछि नेतृत्वको दुईटै कुरासँग अगाडि बढेका छौँ।
र अब अझै बढी परिष्कृत, अझै बढी सुशासन, अझै बढी समृद्धिका लागि सङ्गठनलाई अगाडि बढाउनका लागि यहाँको प्रयासहरू कस्तो हुन्छ?
हजुर।
किनभने यहाँ पनि एउटा दावेदारको रूपमा आइरहनु भएको छ। अन्तमा छोटकरी मात्रै बताइदिनुहोस् न।
खास गरी अब पहिलो त हामीले हाम्रो सङ्गठन नै आत्मनिर्भर बन्नु पर्यो। हामीले आफू आत्मनिर्भर बन्नको लागि सामुदायिक वन उपभोक्ता समूह, महासङ्घ, केन्द्र सङ्घ सबैसँग हामी एक खालको सहकार्य गरिराखेका छौँ। अब खास गरी समावेशीको अभ्यासमा चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले महिलालाई विशेष प्राथमिकता दिएको छ। त्यही अनुसारले मैले अहिले पनि एक खालको अध्यक्षको रूपमा मैले दाबी गर्दैछु। यसको लागि हामीले महासङ्घलाई आत्मनिर्भर बनाउने र समृद्धिको एजेन्डाबाट सामुदायिक वन उपभोक्ता समूहलाई उद्यमशीलतामा अगाडि लैजाने कुरामा हाम्रो योजना अगाडि बढ्दैछ। त्यही कुरालाई हामीले निरन्तर रूपमा अगाडि बढाउने र राष्ट्रिय महाधिवेशनपछि हामी नारा होइन, हामी एक्सनमा जाने हाम्रो चाहिँ त्यो खालको योजना छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, नेपालमा वन व्यवस्थापनमा आएको सङ्कटलाई टार्न सामुदायिक वनको अभ्यास सुरु गरिएको हो। सामुदायिक वन अभियान यहाँसम्म आइपुग्दा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूह गठन भइसकेका छन्, जसमा 29 लाख भन्दा बढी घरधुरी सङ्गठित भएका छन् भने 22 लाख हेक्टर वन क्षेत्र सामुदायिक वनको संरक्षणमा रहेको छ। र अहिले असोज 15, 16 र 17 गते महासंघको राष्ट्रिय महाधिवेशन पनि हुन गइरहेको छ। यी लगायत यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सामुदायिक वन उपभोक्ता महासंघकी महासचिव भारती पाठक। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।